महाशक्ति चीनले थाल्यो औपचारिक रूपमै तेस्रो विश्वयुद्धको तयारी। अमेरिकाको पेन्टागन भन्दा 10 गुणा ठूलो मिलिट्री शहर बनाउँदै चिन, अमेरिकाले जनायो गम्भीर चिन्ता। युक्रेन विरुद्ध लड्न उत्तर कोरियाले थप 30,000 सैनिक रुस पठाउँदै युक्रेनलाई हतियार उपलब्ध नगराउने ट्रम्पको घोषणा। पुरै युक्रेनमा प्रवेश गर्ने भए रसियन आर्मी। अमेरिकाको यस्तो घोषणापछि युक्रेनमा छायो सन्नाटा, रुसले भने मनायो खुसियाली। र अमेरिकी राष्ट्रपति ट्रम्प र पुटिनबीच भयो टेलिफोन वार्ता। ट्रम्पले गरेको युद्ध विराम प्रस्ताव पुटिनले गरे ठाडै अस्वीकार लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। विश्वमा जारी इरान इजरायल युद्ध हालै युद्धविराममा परिणत भएको भनिए पनि रुस, युक्रेन र अमेरिकाबीच अझै बाँकी रहेको तनाव, इजरायल र हमास हिजबुल्लाह हुथी बीचको जारी कारबाही, यता जुनसुकै बेला फेरि भड्किन सक्ने भारत पाकिस्तान बीचको टकराव, रुस र अजरबैजान बीच हुँदै गरेको खटपट, उत्तर कोरियाले छिमेकी दक्षिण कोरियादेखि जापान अमेरिकासम्मलाई दिँदै आएको चेतावनीका बीच ताइवान वरिपरि चीनको शक्ति प्रदर्शन। सरसर्ती हेर्दा युरोपबाट एसियातर्फ युद्ध घनत्वसहित विस्तार हुँदै गएको देखिन्छ। यस्तोमा महाशक्ति चीनले अर्को सुपर पावर अमेरिकाको पेन्टागन भन्दा पनि 10 गुणा ठूलो मिलिट्री शहर बनाउने तयारीमा जुटेको छ। एक रिपोर्टका अनुसार चीनले बेजिङ नजिक गोप्य रूपमा एक विशाल सैन्य परिसर बनाइरहेको छ, जुन आकारमा अमेरिकाको प्रसिद्ध पेन्टागन भन्दा 10 गुणा ठूलो रहेको बताइएको छ। यसलाई बेजिङ मिलिट्री सिटी नाम दिइएको छ। यो बेजिङदेखि 32 किलोमिटर दक्षिण पश्चिममा अवस्थित रहेको छ। यसको क्षेत्रफल लगभग 4 किलोमिटर चौडा रहेको छ र यसमा एक डुम्सडे बङ्कर पनि रहेको छ, जसलाई परमाणु युद्धको स्थितिमा कमान्ड सेन्टरका रूपमा प्रयोग गर्न सकिने भनिएको छ। सन् 2022मा जहाँ यो क्षेत्रमा आवासीय भवन र खुल्ला मैदान रहेका थिए, अहिले त्यहाँ 2024को मध्यसम्म यो सिङ्गो क्षेत्रलाई खाली गराएर यस्तो निर्माण कार्य सुरु भएको रिपोर्टहरूमा भनिएको छ। अहिले त्यहाँ सडकहरू र सुरुङहरूको ठूलो नेटवर्क तयार पारिएको छ। चीनले यो निर्माणलाई लिएर अहिलेसम्म कुनै आधिकारिक बयान दिएको छैन र चीनको दूतावासले पनि यसलाई अज्ञात भनेको छ। मिडिया रिपोर्टका अनुसार यो क्षेत्रमा ड्रोन उडाउन निकै कडा रूपमा प्रतिबन्ध गरिएको छ। यी कुराहरूबाट बुझ्न सकिन्छ कि चीनले यो परियोजनालाई गोप्य राख्न चाहेको छ। फाइनेन्सियल टाइम्सले एक पूर्व अमेरिकी गुप्तचर अधिकारीलाई उद्धृत गर्दै भनेको छ कि यो नयाँ सैन्य केन्द्रले सम्भवतः चीनको पुरानो वेस्टर्न हिल्स कमान्ड सेन्टरको स्थान लिन सक्छ, जुन कोल्ड वारको समयमा बनाइएको थियो। यस्तै विशेषज्ञले पनि सी जिनपिङको नेतृत्वमा चीनले तीव्र गतिमा आफ्नो परमाणु हतियारहरूको शक्ति बढाइरहेको ठानेका छन्, जुन आगामी दशकमा यसले अमेरिकाको बराबरी वा त्यसलाई पनि पछि उछन्नेछ। यस्तोमा यो नयाँ बङ्कर र सैन्य परिसर आक्रामकता र बचाउ दुवैका लागि रणनीतिक केन्द्र बन्न सक्ने ठानिएको छ। यी खुलासाहरू भइरहँदा एउटा प्रश्न थप गम्भीर भएको छ कि विश्व तेस्रो विश्वयुद्धतर्फ बढिरहेको हो। चीनका यी गतिविधिहरूले वैश्विक सुरक्षा विशेषज्ञहरू, गुप्तचर एजेन्सीहरू र अन्तर्राष्ट्रिय समुदायको चिन्तालाई थप गहिरो बनाइदिएको छ। परमाणु कार्यक्रमका लागि केही साता अघि मात्रै अमेरिकाले इरानमा हमला गरेको थियो। चीनसँग पनि उसको व्यापारिक सम्बन्धमा खटपट आइरहेको छ। यसैबीच उता अमेरिकाले युक्रेनलाई थप हतियार नदिने बताएको छ। अहिलेसम्म युक्रेनदेखि इजरायलसम्मलाई हतियार बाँडिरहेको अमेरिकाले यस्तो निर्णय लिनुका पछाडि उसको हतियार भण्डारणमा कमी आएको पनि अनुमान गरिएको छ। विभिन्न रिपोर्टहरूका अनुसार अहिले अमेरिकाको भण्डारणमा कैयौँ आवश्यक हतियारहरूको स्टक कम भएको भनिएको छ, जसमा एन्टी एयर मिसाइल पनि रहेको छ। पेन्टागनले बयान जारी गर्दै भनेको छ, अमेरिका फर्स्ट नीति अन्तर्गत हामीले युक्रेनलाई हतियार डेलिभरी रोक्नु परेको छ, किनभने हाम्रो हतियार स्टक कम भएको छ। अमेरिकी रक्षा मन्त्रालयको डिफेन्स रिभ्यू विभागले समय समयमा आफ्नो हतियार भण्डार निरीक्षण गर्ने र यसबारे जानकारी दिने गरेको छ। अहिले अमेरिकी स्टकमा जुन हतियारहरूको कमी भएको छ त्यसमा लङ रेन्जका मिसाइलहरू, 155 mm आर्टिलरी सेल्स र एन्टी मिसाइल सिस्टम पनि रहेको छ। यसअघि रुसको हवाई हमलाहरूबाट बच्नको लागि अमेरिकाले ठूलो परिमाणमा यी हतियारहरू युक्रेनलाई दिएको थियो। अहिले उसँग नै यसको स्टक कम भएको हो, जसका कारण सप्लाई रोकेको हो। तर गत साता मात्रै पनि डोनाल्ड ट्रम्पले युक्रेनका एक पत्रकारसँग कुरा गर्दै भनेका थिए कि युक्रेनको रक्षाका लागि मिसाइलहरूको निर्यात गरिनेछ। उनले प्याट्रियट मिसाइलहरू पनि पठाउने बाचा गरेका थिए, तर अब अमेरिकामै यसको कमी हुँदा सबै रोकिएको हो।
यस्तो स्थितिमा पेन्टागनको भनाइरहेको छ कि अमेरिका फर्स्टको नीति अन्तर्गत हामीले हतियारहरूको सप्लाई रोकेका हौँ। यता युक्रेनले भने अब युद्धमा निकै कठिन हुने भन्दै चिन्ता जनाएको छ। पछिल्लो समय रुसले युक्रेनका रणनीतिक क्षेत्रहरूमा भीषण हमला जारी राखेको छ। यसबीच नै अमेरिकाले युक्रेनको हात खाली पारिदिएको हो। यसअघि अमेरिकाले नेटोको बैठकमा पनि सदस्य देशहरूलाई भनेको थियो कि आफ्नो रक्षा बजेट बढाउनु नत्र व्यापार रोकिदिने सम्मको धम्की ट्रम्पले दिएका थिए। उनले नेटो देशहरूलाई आफ्नो सुरक्षाका लागि जति बेलै अमेरिकामा निर्भर नहुन पनि भनेका छन्। यस्तोमा अब युक्रेनलाई पनि अमेरिकाले युद्धकै बीचमा छाडिदिएको छ। अमेरिकाले रोकेपछि अब युक्रेनले पेट्रियट मिसाइलहरू, स्टिङ्गर सिस्टम, हेलफायर मिसाइलहरू र F-16बाट छोडिने AIM मिसाइलहरू पनि अब पाउने छैन। उता यसलाई लिएर रुसले भने खुसी व्यक्त गरेको छ। क्रेमलिनले बुधबार नै यो फैसलाको स्वागत गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले संवाददाताहरूसँग भनेका छन्, युक्रेनलाई जति कम हतियार दिइन्छ युद्ध उति नै अन्त्यको नजिक पुग्नेछ। एकातर्फ अमेरिकाले हतियारहरूको सप्लाई रोकिदिएको छ, अर्कातिर युक्रेनलाई अर्को पनि झट्का के लागेको छ भने यही बेला अब उत्तर कोरियाले पनि थप 30,000 सेना युक्रेन विरुद्ध लड्नको लागि पठाउने तयारी गरिरहेको छ। सीएनएनको रिपोर्टका अनुसार उत्तर कोरिया रुसका लागि 30,000 थप सैनिक पठाउने तयारी गरिरहेको बताइएको छ। यो संख्या गत वर्ष पठाइएको सेनाको 3 गुणा धेरै हो। रिपोर्टमा भनिएको छ कि उत्तर कोरियाली सैनिक युक्रेनको कब्जा रहेको क्षेत्रहरूमा ठूलो हमलामा सहभागी हुनेछन्। उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसका लागि आफ्ना सैनिकहरूको संख्या तेब्बर गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार प्योङयाङले मस्कोलाई सहयोग गर्न थप 25 देखि 30,000 सैनिक पठाउने तयारी गरेको छ। थप सैनिकहरू आगामी महिनामा रुस पुग्ने विवरण युक्रेनको गुप्तचरलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। रुसले कब्जा गरेको युक्रेनका क्षेत्रहरूमा विशेष गरी ठूला ठूला आक्रामक कारबाहीहरूमा उत्तर कोरियाली सैनिकहरू रुसी टोलीलाई बलियो बनाउन लडाईँमा संलग्न हुने सम्भावना रहेको बताइएको छ। यसअघि नोभेम्बरमा पठाइएका 11,000 सैनिकहरूले रुसको कुर्स्क क्षेत्रमा युक्रेनको आक्रमण रोक्न सहयोग गरेका थिए। तीमध्ये करिब 4,000 उत्तर कोरियाली सैनिक मारिएको समाचारमा उल्लेख रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच टेलिफोन वार्ता भएको छ। पूर्ववर्ती अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले युक्रेनलाई दिने भनेर प्रतिबद्धता जनाएका हतियारको आपूर्ति ट्रम्पले रोके लगत्तै पुटिन र ट्रम्पबीच टेलिफोन वार्ता भएको हो। व्हाइट हाउसले मङ्गलबार युक्रेनलाई बाइडेन प्रशासनको समयमा रुसी आक्रमण विरुद्धको लडाईँका लागि दिने भनेर प्रतिबद्धता जनाएका केही मुख्य हतियार पठाउन रोकेको बताइएको थियो। 3 वर्षे युद्धमा केही सबैभन्दा ठूला रुसी मिसाइल र ड्रोन आक्रमणहरूको सामना गरिरहेको युक्रेनलाई गोलाबारुद र वायु रक्षा प्रणाली सहित अन्य सैन्य सहायताको ढुवानी रोक्नुले ठूलो धक्का हुने सम्भावना रहेको छ। त्यस लगत्तै दुई नेताबीच टेलिफोन वार्ता भएको हो। ट्रम्पले दोस्रो कार्यकालका लागि अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हालेपछि दुई नेताबीच भएको यो छैठौँ वार्ता हो र बिहिबार सम्पन्न यो वार्तामा युक्रेन, इरान तथा अमेरिका रुस सम्बन्धका विषयमा दुई नेताले चर्चा गरेका छन्। ट्रम्पसँगको वार्ताका क्रममा पुटिनले युक्रेन युद्धको वास्तविक कारणलाई समाप्त गर्ने अडान राख्दै स्पष्ट रूपमा दुई अडान दोहोऱ्याएको मस्कोले जनाएको छ। पुटिनले राखेको पहिलो अडान हो युक्रेनले नेटोमा आबद्ध हुने जिद्दी छोड्नुपर्छ अनि दोस्रो हो सन् 2022 पछि रुसले युक्रेनका जति भूभाग कब्जा गरेको छ त्यसलाई मान्यता दिइनुपर्छ। पुटिनका वरिष्ठ सल्लाहकार युरी उसाकोभका अनुसार ट्रम्पले युक्रेन युद्ध यथाशक्य चाँडो समाप्त गर्नुपर्नेमा जोड दिएका थिए। पुटिनले पनि वार्ताको माध्यमबाट युद्धको हल खोज्ने कोसिस गर्नुपर्ने कुरामा जोड दिएका छन्। ट्रम्पले भने पुटिनसँगको वार्तापछि निराशाजनक प्रतिक्रिया दिएका छन्। टेलिफोन वार्तापछि उनले भनेका छन्, मैले पुटिनसँग लामो कुराकानी गरेँ। उनले अगाडि भनेका छन्, हामीले इरान सहित धेरै मुद्दामा चर्चा गर्यौं, युक्रेन युद्धको विषयमा पनि छलफल भयो। म यो कुराकानीबाट सन्तुष्ट छैन। आजको कुराकानीमा कुनै नयाँ परिणामको विकास भएन। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि 12 फेब्रुअरी सन् 2025मा यी दुई नेताबीच पहिलो पटक टेलिफोन वार्ता भएको थियो। उक्त वार्तामा युक्रेन, मध्यपूर्व, एआई तथा ऊर्जा सम्बन्धी मुद्दामा छलफल भएको थियो। 18 मार्चमा भएको दोस्रो वार्तामा दुई नेताले युक्रेनमा युद्धविराम, ऊर्जा लगायतका क्षेत्रमा आक्रमण रोक्ने तथा ब्ल्याक सीमा समुद्री युद्धविराम जस्ता मुद्दामा चर्चा भएको थियो। 19 मेमा ट्रम्पले युक्रेन युद्ध समाप्त गर्ने प्रयास गरेका थिए भने पुटिनले युद्धविराम अस्वीकार गरेका थिए। तर उनी केही क्षेत्रमा आक्रमण नगर्न भनी सहमत भएका थिए। 4 जुनमा भएको वार्तामा दुई नेताले रुसी एयरपोर्टमा भएको ड्रोन आक्रमण, इरानको परमाणु कार्यक्रमको बारेमा चर्चा भएको थियो। 14 जुनको वार्तामा भने मध्यपूर्वमा बढिरहेको तनाव, युक्रेन युद्ध तथा इरानसँगको परमाणु सम्झौताको विषयमा दुई नेताले छलफल गरेका थिए। त्यसपछि भएको यो छैठौँ वार्ता हो। लामो छलफल र बहसपछि अमेरिकी संसदले राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको खर्च सम्बन्धी विधेयक पारित गरेको छ। संसदमा भएको मतदानमा 218 मतका साथ सो विधेयक पास भएको हो। विधेयकको विपक्षमा 214 मत परेको थियो। यसअघि सिनेटमा यो विधेयक उपराष्ट्रपति जेडी भ्यान्सको निर्णायक मतको साथमा पास भएको थियो। अमेरिकी घरेलु राजनीतिमा यसलाई राष्ट्रपति ट्रम्पको ठूलो जितको रूपमा हेरिएको छ। काङ्ग्रेसको बजेट कार्यालयका अनुसार यो विधेयकले 10 वर्षमा 3.3 ट्रिलियन अमेरिकी डलर थप घाटा हुनेछ। साथै दशौं लाखको स्वास्थ्य सुविधामा यसले असर पार्नेछ। ट्रम्पले भने यो विधेयक आएपछि देश रकेटको गतिमा अघि बढ्ने बताएका छन्। 4 जुलाईमा आयोजना हुने समारोहमा उनले कानुनको रूपमा हस्ताक्षर गर्ने जनाइएको छ। यसअघि ट्रम्पकै दल रिपब्लिकनका धेरै सांसदले विधेयकको विरोधमा आवाज उठाउँदै आएका थिए। विधेयक पारित गर्ने समयमा भने दुईजना बाहेक अन्य सबैले उनलाई साथ दिएका थिए। युक्रेनसँगको युद्धमा जारी भिडन्तका क्रममा रुसी नौसेनाका उपकमान्डर मेजर जनरल मिखाइल एभगेनिभिच गुडकोभको मृत्यु भएको छ। रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै सरकारी समाचार संस्था आरआईए नोभोस्तीले बुधबार यो जानकारी दिएको हो। 42 वर्षीय गुडकोभ सन् 2000 देखि रसियन आर्मीमा कार्यरत रहेका थिए। उनलाई सन् 2023मा राष्ट्रपति भ्लादिमिर पुटिनले Hero of the Russian Federation उपाधिले सम्मानित गरेका थिए। रक्षा मन्त्रालयका अनुसार जुलाई 2 मा कुर्स्क क्षेत्रको सीमा क्षेत्रमा युद्ध अभियानका क्रममा गुडकोभको मृत्यु भएको हो। उनी सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि सुरु गरिएको आक्रमण यता युद्धमा ज्यान गुमाएका उच्च पदस्थ रुसी अधिकारीमध्ये एक भएको बताइएको छ। रुसको सुदूर पूर्व प्रिमोरी क्षेत्रका गभर्नर ओलेग कोजेम्याकोले गुडकोभलाई कर्तव्यमा समर्पित बलियो अफिसर भन्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। उनका अनुसार गुडकोभ पूर्वमा रहेको प्यासिफिक फ्लिट अन्तर्गतको 155औं गार्ड्स नोभेल इन्फेन्ट्री ब्रिगेडका कमान्डर रहेका थिए। उनी नौसेनाको कमान्डर भए पनि व्यक्तिगत रूपमा पनि अभियानमा सक्रिय रहेका थिए, गभर्नर कोजेम्याकोले बताएका छन्। युक्रेनी आर्मीले सन् 2022मा रुसले सुरु गरेको आक्रमणको जवाफस्वरूप कुर्स्कको केही भागमा नियन्त्रण कायम गरेको थियो। यद्यपि रुसले गत अप्रिलमा उक्त क्षेत्र पुनः आफ्नो नियन्त्रणमा ल्याएको दावी गर्दै आएको छ, तर सीमावर्ती क्षेत्रमा भिडन्त जारी रहेको छ। चीनले अमेरिका र भियतनामले बुधबार गरेको व्यापार सम्झौताको विरोध गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अरू देशसँगको व्यापार सम्झौतालाई चीन विरुद्ध हतियारको रूपमा प्रयोग गर्ने भनेर चीन पहिलेदेखि चिन्तित रहेको छ। मे महिनामा अमेरिका र बेलायतले गरेको सम्झौतामा स्टिल र औषधिहरूका लागि कडा सुरक्षा प्रावधानहरूमा सहमति भएको थियो। त्यसलाई बेलायती आपूर्ति श्रृङ्खलाबाट चीनलाई बाहिर राख्ने नियतले गरिएको मानिएको थियो। चीनको छिमेकी भियतनामसँग अमेरिकाले बुधबार गरेको सम्झौताले पनि चीनलाई हानि गर्ने प्रावधानहरू राखेको शङ्का गरेर चीनले त्यसको विरोध गरेको हो। चीनको वाणिज्य मन्त्रालयले बिहिबार अमेरिका भियतनाम व्यापार सम्झौताको मूल्याङ्कन गरिरहेको बताएको भनेर फाइनेन्सियल टाइम्सले लेखेको छ। हामी चीनको हितको मूल्यमा कुनै पनि पक्षले सम्झौता गरेकोमा दृढतापूर्वक विरोध गर्छौं, मन्त्रालयले भनेको छ। यदि यस्तो अवस्था उत्पन्न भएमा चीनले आफ्नो वैध अधिकार र हितहरूको रक्षा गर्न दृढ प्रतिशोधात्मक कदम चाल्नेछ। विश्लेषकहरूले अमेरिका भियतनाम सम्झौता चीन लक्षित हुने बताइरहेका थिए। अमेरिकाले चीनलाई उच्च कर लगाएकाले भियतनाम हुँदै जाने चिनिया वस्तुहरूको प्रवाहलाई रोक्न अमेरिकाले खोजेको देखिन्छ। अमेरिकाले चीनका अरू छिमेकी राष्ट्रहरूसँग पनि त्यस्तै खाले सम्झौता गर्न खोजिरहेको छ, तर चीनलाई धेरै नोक्सान हुने खालका प्रावधानहरू राखेमा त्यसले अमेरिका र चीनबीच जारी वार्तालाई समेत असर पार्न सक्नेछ। ट्रम्पले स्वतन्त्रता दिवस भन्दै अप्रिल 2 मा आफ्ना सबै व्यापारिक साझेदारलाई 10% र मुख्य प्रतिस्पर्धी देशहरूलाई उच्च रेसिप्रोकल अर्थात् पारस्परिक भन्सार लगाउने घोषणा गरेका थिए। यसमा जवाफी कदम चाले अझ उच्च भन्सार लगाउने धम्की दिएका थिए। जवाफी कदम नचाले पुरस्कृत गर्ने भनेका थिए। चीन बाहेक कसैले पनि अमेरिका विरुद्ध जवाफी कदम चालेनन्। अमेरिकालाई फाइदा हुने गरी व्यापार सम्झौता गर्न सबै देश तयार हुन्छन् भन्ने मनासायले ट्रम्पले पारस्परिक भन्सार महसुल लगाएका थिए। उनको उद्देश्य अमेरिकासँग व्यापार नाफा भएका सबै देशलाई उच्च दरको भन्सार लगाएर दबाब दिनु रहेको थियो। जवाफी कदम नचाल्नेलाई पुरस्कृत गर्ने भने पनि व्यापार सम्झौता नभएसम्म भन्सार घटाउने उनको कुनै मनासाय थिएन। तर यही कारणले अमेरिकी अर्थतन्त्र नै धराशायी हुने खतरा भएपछि ट्रम्पले एक सातामै 70 वटा भन्दा बढी देशलाई लगाएको उच्च पारस्परिक दर 90 दिनका लागि फिर्ता लिए अनि सबैलाई 10% भन्सार लगाए। सो 90 दिन जुलाई 9 मा सकिँदैछ। त्यसअघि व्यापार सम्झौता गर्न धेरै देशले अहिले अमेरिकासँग वार्ता गरिरहेका छन्। बेलायत र भियतनामले सम्झौता नै गरिसकेका छन्। अर्कोतर्फ चीनले भने ट्रम्पको धम्कीको बेवास्ता गर्दै अप्रेल 2 को कदम विरुद्ध जवाफी कदम चलाएको थियो। यसको रिस फेर्न ट्रम्पले भन्सार दर अझ बढाएका छन्। चीनले फेरि त्यसको जवाफ दियो। यो क्रम चल्दै जाँदा अमेरिकाले चीनमाथि लगाएको भन्सार दर बढेर 145% पुग्यो। अर्कोतर्फ चीनले अमेरिकी वस्तुमा लगाएको भन्सार दर पनि 125% पुग्यो। स्विजरल्यान्डको जेनेभामा मे महिनामा भएको वार्तापछि भने दुवै देशले एकअर्कालाई लगाएको भन्सार 90 दिनका लागि 125% बिन्दुले घटाउने घोषणा गरे। त्यसपछि 90 दिनभित्र सहमति गर्न अमेरिका र चीनले पनि वार्ता गरिरहेका छन्। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।